गुड इभिनिङ साथीहरू, के भन्छ हौ, म त अहिले भर्खरदेखि नै भिडियो बनाएको नि। यसरी यहाँ साथी के अरे पहाडमा आएको, हामी चाहिँ पाँच थर मिक्लाजुङमा यहाँ घर हो। यहाँ कामहरू सानो पूजाआजा थियो, त्यही भएर चाहिँ हामी आएको। अनि आउँदाखेरि चाहिँ अब आफन्तहरूको पनि भेटौँ भनेर चाहिँ हामी चाहिँ हिँड्दै गरेको। अनि त्यस पछाडि यसो सानो भिडियोहरू मेमोरीको लागि सानो भिडियोहरू बनाइराखेको नि। अनि त्यही हो, सम्झना बिर्सना हुन्छ पछि, बुढेसकाल लागेपछि चाहिँ पल्टाएर भिडियोहरू पल्टाउँदै हेर्नुपर्छ, रमाइलो हुन्छ। मैले गुराँसको फुल पनि बोकिरहेको छु। यो मेरो कानमा चाहिँ यो चाँपको फुल हो, बास्ना कस्तो मजाले आउँछ। गुराँसको फुल, गुराँसको फुल यस्तो राम्रो फुल देख्दा त टिप्नु त माया लाग्छ, तर माया लागेर के गर्नु, टिप्नु टिप्नु मन पनि लाग्छ। टिपेर राम्रो फुलहरू टिपेर आफ्नै साथमा लैजाउँ भन्ने लोभ लाग्दो रहेछ क्या मान्छेहरूलाई। के गर्नु, राष्ट्रिय फुल हाम्रो राष्ट्रिय फुल हो लाली गुराँस, लाली गुराँस। के गर्नु, जहिले त्यसले यस्तै भए त हो नि, अब ओइलाएर जान्छ, तर म यसलाई सुरक्षित साथ तराई लान्छु, तराई झापा दमकमा। है त साथीहरू, सिस्नुको भारी पनि पुर्याइयो। अब फेरि लाग्यो आफन्तको भेटघाटमा पहाडमा है। बाउ छोरा भारी कोसेली बोकेर अगाडि अगाडि पनि छोरै छ, मेरो दाजु दिदीको छोरा।
हामी त जाने हो, हामी त जाने हो।
म चाहिँ यहाँ पछाडि छु, हिँडिरहेको छु यसरी पछाडि पछाडि। म चाहिँ जाडो छ, मौसम यस्तो छ यो पहाडमा त, अनि कम्ती जाडो छैन हौ।
मौसम रमाइलो छ, मौसम रमाइलो छ।
भिसा फुपूहरू घर चाहिँ कुन हो?
तल्लो सोलर भएको।
हँ, तल पछाडिको? यहाँ छ घरहरू। ओ यहाँ माथि चाहिँ कान्छा काकाको घर हो।
तपाईँ हिँड्नु त। दादा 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 उयो दादासँग ऊ दादा म
लाग्यो गाउँले जीवन यस्तै छ,
यसलाई हिँडाउनु आउनु।
सुरुवाल सुर्काएर हौ उसले त फेरि जाडोमा सुरुवाल सुर्काएर। खै त्यो भारी चाहिँ बोक्छु, यो चाहिँ बोक्छु म।
हेर्नु यहाँ रुख भनेको त यस्तो रहेछ।
यहाँ अम्लिसोहरू पनि छ है, अम्लिसो घारी बाँस घारी। पहाडमा चाहिँ रमाइलो लाग्छ पहाडमा, तर काम गर्नु पर्दा चाहिँ बिजोग हुन्छ। र अब पहाडमा सिस्टमेटिक हुँदा चाहिँ
साह्रो अल्छी।
नेट चलाएको
रमाइलो हुन्छ। उता नस्पातीहरू पनि फुलेर पत्ता लागिसक्यो।
ए टोपी कस्तो टोपी?
अहिले आडु साडु नस्पति सबै फुल्ने बेला हो।
यो के हो? यो के हो? यो के हो?
फागुन चैत, अब फागुन पनि अन्तिम भयो।
यो के हो? यो के हो?
यहाँ त के हो कागतहरू ड्याम ड्याम लगाएको रहेछ है।
कहाँ त्यो
गाईको बाछा उसको आमाले हेर्दैछ है, मार्ला नि फेरि। यहाँ फेरि उयो लाउँदैछ सुन्तला पनि बिच बिचमा। उकालो लाग्यो है, हेस्पेरसले गम्बुट लगाइरहेछ मेरो।
यहाँ फुल दामी फुलेछ, फुल हेर न
जन्तर बजीको जानु पऱ्यो होइन पहिला।
यता कान्छा घरमा
यहाँ त अलैँची पनि रहेछ त नि, यहाँ अलैँची पनि बिरुवाहरू लाउनु भएको रहेछ।
एकछिन त यसो र
अनि यहाँनिर अलैँची स्याहार्दा हुँदो रहेछ त यहाँ हेर त नि,
पर पर घर अनि बाजेलाई
स्याहार्ने मान्छे हो भने त हुने रहेछ। यहाँ त सिस्नुको झाङहरू
लुगा दिनेहरू भने ड्रेस दिनेहरू आउँछ उताको ड्रेस आर्मी ड्रेस भन्नु ल, छिट्टो लिएर आउनु ल।
फुलकोपीहरू पनि लगाइरहेको छ। के अरे बन्दाकोपी, अम्लिसो फुलहरू पनि यस्तो राम्रो छ है। यो भित्तामा हेर, यो भित्तामा घरमा पनि होइन नि यो, फेरि यहाँ यस्तो अलैँची बार के हो यो, के को बोट हो यो? यो छेउछेउको नाकिमा अरे यो हो। यो जङ्गल बाटो छ नि, हो यो बाटोमा फुलहरू छ ढक्कमक्क। पहाडमा चाहिँ कस्तो राम्रो फुलहरू हुन्छ, तराईमा त अब गर्मीले गर्दा हुँदैन, जाडोमा चाहिँ अलिअलि हुन्छ। त्यही हो, उकालो हिँडिँदैछ। फुलै फुल छ हौ यहाँ त। भुइँभरि हाम्रो कान्छा काकाहरूकोमा त यति धेरै फुलहरू छ, भिडियो बनाइराखिदिएको काका। हाम्रो कान्छा काका चाहिँ यहाँ हुनुहुन्छ, नानी यहाँ दुईजना मात्र हुनुहुन्छ, तर कति धेरै काम भ्याउनु भएको। आम्मामा, यहाँ फुलहरू बारी यति धेरै छ। यता घरको पनि देखाउनु पर्यो। घर चाहिँ यता छ, म घर पछाडि छु अहिले। फुलहरू राम्रो राम्रो, कति राम्रो राम्रो फुलहरू। अब फुलको नाम चाहिँ एउटा आउँदैन, यो के के फुलहरू हो। यो फुल चाहिँ भिडियोतिर देखिरहेको छ, कस्तो ओरेन्ज कलरको रहेछ, यो डार्क पिङ्क छ। तर पहाडमा त कस्तो राम्रो राम्रो फुलहरू भएको हो, म छक्क पर्छु। यो के हो फुल, अब यस्तो राम्रो छ है। यता पर पनि रोप्नु भएको छ, इन्डोर प्लान्टहरू छ, म अहिले देखाउँछु। अब म पारी यहाँ माथि पनि छ है फुलहरू। अहिले चाहिँ कान्छा काकाको घरमा आएको हामी यसो भेटघाट गर्नुलाई। अनि पारी यस्तो छ पारी गाउँ, म जुम तानेर देखाउँछु। यो तल खोला कि के हो, यो खोलै होला, खोला रहेछ। तल पारी गाउँहरू छ, यस्तो पहाडहरू। सुन्तला पनि फलिरहेको छ यहाँ माथि। जुम गरेर देखाउँछु सुन्तला। यहाँबाट सरर फुलहरू त्यो चाहिँ धेरै छ हो, राम्रो राम्रो।
घिउ कति बनाइदिनु पर्ने कान्छी?
भोलि बिहानै जानु भनेको हो काकी,
बिहानको कति बजीतिर?
आज छैन नि। भोलि बिहान जाउँ भनेको। अब घिउ छैन भने त अलिक बिस्तारै जाँदा पनि हुन्छ।
होइन, अहिले बनाइदिन्छै भनेर सोधेको नि त, कति केजी भनेर नि।
ए अब हामी लाग्यो फेरि हाम्रो जन्तरी बोजूको घरतिर उकालो हिँड्दैछौँ। यहाँ पनि गुराँसको बोट रहेछ। आया गुराँसे डाँडा जानु त मन लागेको छैन, के गर्नु, टाइमले भ्याउँदैन।
गुराँस दामी टिप्यो एउटा।
गुराँसो नानीसँग नजाउँ न, लड्छौ।
ऊ त्यो राम्रो छ।
वाह
गुराँस टिपेर देऊ न, हेस्पर यो फुल बोक्देऊ ल।
लु बुढीलाई यहाँ बुढीलाई फुल मैले दिएको। गुराँस डे, आज गुराँस डे नि।
लौ त बोक त हेस्पर। मलाई यहाँनिर भ्यालेन्टाइनमा केही पनि नदिने मान्छे होइन, आज गुराँस दिँदैछ राष्ट्रिय फुल।
राष्ट्रिय माया तिमीलाई, राष्ट्रिय माया हौ।
धन्यवाद श्रीमानज्यू। राष्ट्रिय माया पाइयो जस्तो छ त हो साथीहरू। गुराँस हाम्रो है, गुराँसको फुलहरू यस्तो मजाले फुलेको छ। अहिले त गुराँस फुल्ने टाइम पनि हो। ए यस्तो तलबाट यस्तो फुल्दै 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 गएको छ गुराँसको फुल। मेना मेनाहरू अगाडि हिँड्दैछन् है बाटोमा। यो चापको फुल यस्तो मिठो बास्ना आउँछ। यहाँनिर लड्छ
यता हेर्नु,
लाली गुराँस
पछाडि।
यहाँ आमालाई हेर्नु न,
रेयर
यहाँनिर चाहिँ गुराँसको फुल टिप्यो अरे। हामी चाहिँ हिँड्दै गरेको।
गुराँस खाँदो।
यस्तो छ यता पहाडहरू, रमाइलो छ साथीहरू। यहाँनिर सल्लाह के भन्छ यो सल्लाहको बोट पनि छ। म चाहिँ यहाँ छु। खाना लग्यो। कतिको टाढो छ हौ जन्तरी बोजू घर यहाँबाट?
यो चाहिँ ऊ काकाको घर है, अहिलेको काकाको घर यो छ,
सजिलो छ नि।
कसको?
अहिलेको काकाको।
ए म त अब चिन्दिनँ, कता चिन्नु आउँछु पूर्णिमामा
यहाँनिर मरेको थियो नि जङ्गली
भने जस्तो कहिले कहिले आउँदाखेरि। अब यसलाई चाहिँ किन यस्तो सुरुवाल पनि यस्तो तन्काएर छोडिदिएको बिचरा?
बोक्दा ए काकाजी यहाँनिर अबे
उल्टुङ्गे छैन नि, एकछिन सुरुवाल तान्नु ल हेर्नु।
के हो यो?
पेदो पनि हिँड्दैछ यहाँ मेरो छोरा, पुचुक पुचुक गर्दै जाडो छ कति धेरै।
बाई बाई नेट चलाएको नि त पर आउनु हुँदैछ। टाटा भ्लग बनाउनु हुँदैछ।
जाउँ ल हिँड। यस्तो छ सानो छोरा पछाडि जाउँ हिँड।
आउनु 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 कान्छा आउनु आउनु।
हिँड्दैछ, गाउँ डुल्दैछ। फर्स्ट टाइम पहाड आएको।
हिँड्दैछ।
सबसे अगाडि सबसे सेकेन्डमा नानी पछाडि
म चाहिँ यहाँ छु है साथीहरू, जाडो छ, कपाल कस्तो छ, भूत अनुहार पनि बिग्रिगएको। पुतो छिटो हिँड्न पुतो, हिँड्नु हिँड्नु, बाबा जानुभयो, हिँड्नु छिटो, हिँड्नु न, हिँड्नुहोस् न, बोलाउ न, आएन। भुन्टे हिँड्दैछ, उसलाई धुलो भेट्यो क्या अनि हिँड्नु छिटो, गुराँसको फुल खाँदै हिँड्दैछ। म चाहिँ जाडो भएर यस्तरी हिँडिरहेको छु, बर्को सर्को ओढेर। यस्तो रमाइलो छ नि जङ्गल घारे। म चाहिँ हिँड्दैछु है पछि पछि। यस्तो जाडो छ, यस्तो जाडो छ पहाडमा। फागुनको टाइममा त यस्तो जाडो छ, फागुन पनि त्यो पनि एन्ड भइसकेको छ। पुस माघमा त नभनौँ होला जाडो कति हुन्छ यहाँ भनेर त गेस गर्नु पनि मुस्किल पर्ला होइन। एक्सप्रेस यहाँ आउन, एक्सप्रेस पनि अगाडि अगाडि। यहाँनिर मेरो दाजु दिदीको छोरा है, दाजु दिदी जेठाजु र दिदीको छोरा हो ऊ।
अलिक छिटो छिटो देखिन्छ।
अनि अरू चाहिँ उफ तल छ बाउ छोरा चाहिँ।
यहाँ देखाउ न, यहाँ हात यसो गर्दैछ पेन्टले।
जन्तरी बोजू घर पनि, त्यो घर पनि आइसक्यो। ओ त्यहाँ जन्तरी बोजू घर हिँड्दैछौँ हामी यहाँनिर। ल है जन्तरी बोजू घर पनि आइपुग्यो यहाँनिर। आया धनै लड्यो। ल है हाम्रो बोजू घर आइपुग्यो। सेवा र सेवा बोजू, यहाँ भिडियो बनाएको अरे के। बोजू घर आइपुग्यो, हाम्रो बोजूसँग भेट भयो।
मौरीको डुड खिच न हौ, पहाडमा यस्तो हुन्छ मौरीको डुड।
हाम्रो बोजू चाहिँ यहाँ हुनुहुन्छ है। ओ माथि फर्सी पनि छ। के हुन्छ भन्नु अरे पहाडमा?
भिडियो बनाउँदैछ नि,
पहाडको मान्छेलाई थाहा भइहाल्छ नि सबै कुरा होइन बोजू?
भिडियो बनाएको। मेरो घर
मधेसमा बस्नेलाई मात्रै थाहा हुँदैन त। फुलहरू यस्तो राम्रो छ पहाडमा त, जता पनि फुलै फुल नि, त्यो अर्किड फुलहरू।
यहाँ मौरी खिच न, मौरी मौरी खिच न, मौरी मौरी मौरी।
के मौरीको टुर देखाइदिन्छु है लो, असली मलाई चिल्यो भन्छ नि। यहाँ चाहिँ मौरीको टुर हो। यहाँनिर चाहिँ के भन्छ हौ, प्योर मह खाने भनेको जस्तो पहाडकोमा चाहिँ हुन्छ क्या।
ड्युटी बसिरहेछ, ड्युटी बसिरहेछ यो एउटा
अब मधेसकोतिर चाहिँ
ड्युटी बसिरहेछ एउटा।
अनि ड्युटी बस्नु परेन। हो चिलेर मार्छ होला। अबै
ऊ आयो आयो, यता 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 आउन, आयो त, चिल्छ अहिले आँखामै, डिस्टर्ब भयो।
यो मौरीहरू पनि गाडो बसेर चिलेर मानेर चाहिँ यसरी ओसार्दैछन्। सबैभन्दा मेहनती जीव भन्नु कि के भन्नु, त्यसमा चाहिँ मौरी पर्छ अरे के। त्यही भएर प्योर मह खाने भने चाहिँ पहाडमा यस्तो हुन्छ। अब मधेसतिर पनि यस्तो मौरी व्यवसाय चाहिँ हुन्छ, त्यस्तोमा चाहिँ अब कसैले चिनी राख्ने, कसैले अब जङ्गल लगेर डोर राख्ने त्यस्तो हुन त हुन्छ भनेर सुनेको है, अब हो कि होइन। तर हाम्रो पहाडमा चाहिँ यस्तो हुन्छ, मौरीहरू पसेको पसेको छ। हाम्रो बोजूको पनि अर्किड फुलहरू फुलिरहेको छ, कति राम्रो फुलहरू नि। पहाडमा त यही फुलहरू लोभ लाग्दो हुन्छ। नबोलिकन भिडियो बनाइरहेको छ बोजू। म चाहिँ
अर्किडको फुल हौ।
हाम्रो बोजूको हात एउटा यहाँ लडिरहेछ, हातको खोल पनि यहाँनिर।
पहाडको।
फुलहरू जेरेनियम फुलहरू कति राम्रो फुलेको हो, कस्तो राम्रो राम्रो छ। के गर्नु पहाडमा। हामी त पहाडमा यसलाई त तारा फुल भन्थ्यौँ पहिला त, तर गोदावरी के भन्छ। यो चाहिँ उयो अरे दबाई अरे क्या, दबाई फुल हो। तर फुल चाहिँ यस्तो राम्रो छ, नजिकबाट हेर्दाखेरि यस्तो राम्रो छ। अब सिस्नो पनि छ यहाँनिर। ल है पाकी ल है बोजूको घरबाट पनि अब चिया नास्ता गरेर हिँड्यो। अब जन्तरी बोजूकोमा आएको थियौँ, अब कान्छी बोजूकोतिर लाग्यो फेरि। अहिले त झोला पनि बोकिरहेको छु, रात पनि पर्दै गयो।
कहाँबाट कान्छी बोजूहरूको बाटो घर जान्छ?
तिनजना अगाडि अगाडि छ, म चाहिँ पछाडि।
होइन,
उकालो बाटो,
अहिले जाने
आयो
ए जाने पर्पल पटौडी पर्पल पनि
कस्तो उकालो, सास बढेको मेरो त। ओइ तर नि यो बाटो हेर्दा जस्तो उकालो उकालो छैन, तर क्यामेरामा उकालो छैन नि, तेर्सो देखिन्छ नि।
हो र, कता आउनु?
आया मरे हिँड्दैछन्, उकालो उकालो काली ओह्राली गर्दै यस्तो उकालो बाटो सास बढेर मर्नु आँटिसक्यो।
यता आउनु पानी।
आया आया आया। चाहिँ यहाँ अरू आफूले देखिँदैन रहेछ हौ।
बेल भएको
यसरी लडेर कुहिएर यसरी गुड्किँदै हिँड्नुपर्छ। तल चाहिँ कति रुपियाँ दाना किनेर खानुपर्छ। त्यस्तै हो नि, तल भनेको तल, पहाड भनेको पहाड।
पानी पर्दैछ होइन,
जाउँ जाउँ।
ए भगवान्, अझै उकालो।
अब त उकालो छ त मेन उकालो।
मरे।
ऊ पर त बिस्तारको घर
आलुहरू पनि टन्नै लगाएको रहेछ, टन्नै यति फल्छ नि मजाले। पछि सब्जी खानु सब्जी रहेछ उकालो। कान्छी बोजू घर उयो माथिको होइन?
अझै माथि छ नि, यो होइन त।
यो पहाड ठाउँमा त नि कुरै छोडौँ के, पातभन्दा पनि बेसी फुल हो। हेर यही फुल चला चाहिँ टाढा फुल्छ, के गर्नु। हेस्परसले गुराँस टिप्दैछ फेरि, सानो बटन।
यो पनि टिपौँ, यो पनि टिपिहाल्छु राम्रो राम्रो।
हेस्परसले गुराँस टिप्यो सबै, ला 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 सबै टिप्यो, माया नगरी। कान्छी बोजू घर लगभग आइपुग्नु आँट्यो। यहाँ त देखिँदैन रहेछ यो छेकेर यो स्कुल त। रोशन चामलिङ श्रीमानज्यू पढेको स्कुल
नार्कलु माथि माथि चढ्दैछ।
बाहिर स्कुल है यो।
अरे है।
हारी
पहिला कताबाट देखाउनु हौ? यो चाहिँ के हो?
यहाँ चाहिँ पहिले हामी पढ्दाखेरि चाहिँ 3-4 क्लासहरू थियो क्या।
यो सहकारी रहेछ यहाँ। पहिला चाहिँ थियो अरे क्लासहरू, अहिले चाहिँ यस्तो
यहाँनिर पार्टी गरेको नि हामीले यहाँ,
यहाँ माथि होइन, मुनि चाहिँ मुनि।
सहकारी के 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 बनाएको छ।
हामी यहाँनिर होइन,
स्कुल चाहिँ
यता हो मेन स्कुल।
अस्तिनिर होइन,
यता रहेछ, तर यता भित्तापट्टिको यहाँनिर पनि बिल्डिङ छ, यहाँ भित्ता पनि छेकेको छ। यहाँबाट चाहिँ
यहाँनिर मम्मीहरू मोमो बनाउने काम गर्नुहुन्छ नि।
स्कुलहरू देखाइरहेछ है।
यो चाहिँ हाम्रो हेड सरको घर हो।
यहाँ उपरको गेट पनि रहेछ त्यहाँ।
खै हेर्छु घर कता
एरिया यस्तो छ,
अहिले
यो नि,
यस्तो छ गाउँहरू।
छिर्नु पाइँदैन यहाँ, अहिले छिर्नु दिँदैन, गेट लाग्छ।
यो त खुल्लै छ नि।
यहाँ भित्तामा रहेछ यता बिल्डिङ।
हो
हो स्कुलको यो माथि डाँडाहरू, गुराँसे डाँडा, च्यानघारी यस्तो छ है।
यहाँनिर मम्मीहरू मोमो बनाउनुहुन्छ नि।
यहाँ चाहिँ
म पनि त
कान्छी बोजू घर पुग्यो।
हौ।
अब चाहिँ यहाँ परको
हजुर
कता चढेको
कान्छी बोजू घर हो है। चाहिँ
तपाईँको फिङ्गर खानु न।
पर्वाला
त्यो त सुत्यो त,
फ्री फायर खेल्ने आवे
पुदु सुत्यो पुदु त।
सुत्यो? ल सुत्ने बेला भइसक्यो, अब के गर्नु, गएको बोकेर हिँड्नु?
अँ भने उयो
अबु।
औँला त ठाडो बनाइरहेछ त।
बिहे घर पो रहेछ त, उता जुम गरेर खिच्छ नि बिहे घर, बिहे घर पो रहेछ त उता।
अन्त अघि
सुई गुगु गनायो यहाँ त, गुगु गनायो। यहाँ चाहिँ पर पारे भित्तामा बत्ती झिल्ली झिल्ली बलिरहेछ।
ऊ त्यहाँ के हो यो?
रात पऱ्यो अब त।
के हो?
ला
सामान
अनि यति बजी निस्किनु नभन्नु भएको।
ए बुड्के, के हो यो? को कहाँ लडायो?
हिजो मैले होइन हौ,
आया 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 आया।
बिहान बिहानै।
मान्छेलाई चकचके।